हिसाबले कङ्ग्रेसभित्र नै विद्रोह गरेर मेजोरिटीलाई आफ्नो तर्फ त ल्याए, विशेष महाधिवेशनबाट सभापति त बने, तर त्यो आन्तरिक द्वन्द्वले धेरै समय वेस्ट भयो र जति जोडतोडले चुनावको तयारी गर्नुपर्थ्यो त्यति सायद पुगेन। भन्नको लागि मेसेजिङमा कङ्ग्रेस 2.0 भनियो र यति छिटै कङ्ग्रेस सुध्रिएको छैन भनेर मान्छेहरूले पत्याएनन् वा त्यो मेसेज भोटरसम्म पुगेनन्। उता प्रचण्डले माओवादी र अरू धेरैवटा साना साना पार्टीहरूलाई जोडेर नेपाली कम्युनिस्ट पार्टी बनाए। तर त्यसै पनि 64 सालदेखि प्रचण्डको पार्टीको भोटको सङ्ख्या निरन्तर घटेको नै छ र यो पालि पनि त्यो ट्रेन्ड जारी नै रह्यो। हर्क साम्पाङको श्रम संस्कृति पार्टीले कोशी प्रदेशमा त राम्रै पर्फर्म गर्यो तर अरू ठाउँमा खासै इन्फ्लुएन्स पुर्याउन सकेन। कुलमान घिसिङको उज्यालो नेपाल पार्टी पनि सुरुदेखि नै केही न केही गोलमालमा फसिराख्यो। सुरुमा रासोपामा मिसिँदै गर्दा
It comes back with the knowledge. So these are our beliefs. So one more thing is we have mythology, our own mythology.
नयाँ गाडीहरू सब राम्रो Deep
So there is folklore. So Bhoot Bangla is a mix of all these things. So, but we have given certain thing. The mostly is that in Bible and all they say teletransportation. You can send your soul to somebody else's body.
Correct.
So here also we say in South they say Koodu Vittu Koodu Magan. So many beliefs in Indian mythology and Indian folk.
सुनाने किरण न जाने कौन सा संदेश लाएगी। रिमझिम सी गुनगुनाएगी या प्यास मर ही न जाए।
यस्तो ठाउँ हेरेर कतै खाली हुनु पऱ्यो।
ब्रेक ल,
ठाउँ हेरेर यसो कतै खाली।
खाली गर्ने, खाली गर्ने। ल, मलाई त भनेन भने म त कुदै कुदै गर्छु। मलाई चाहिँ
यो पठाएको त्यो दरबार।
जान मिल्ने रहेछ नि त।
मजा जान्छ।
तिम्रो जानलाई पनि कालीकोट क्रस हुनैपर्छ है।
क्रस हुनैपर्छ। कालीकोट नभए भए जुम्ला विकटमा पनि जान्थ्यो क्या। मतलब धेरै विकास पनि भइसक्ने, अनि एकदम माथि गइसकेपछि त्यो भ्यालीमा आउँछ नि त। कस्तो हुन्छ भने ठ्याक्कै यो काठमाडौँ आए जस्तो हुन्छ क्या। त्यो तराईतिरबाट चितवनबाट यो मुगलिङको बाटो आउँछ नि। मम्मीलाई त फर्स्ट टाइम आउँदाखेरि कस्तो भएर थाहा छ, कोहलपुरसम्म आउँदा ठिकठाक भएको थियो अरे। त्यसपछि यता आइयो होइन, अब तराई ठिकै छ तराईको बाटो भन्ने भएछ। नारायणगढ आइसक्यो, त्यहाँभन्दा नि माथि हिँडिरहेको कालो कालो भएछ क्या।
फेरि उकालो।
कहाँ चाहिँ लिन लागेको, कस्तो ठाउँमा चाहिँ बसेछु भन्ने भएछ क्या। अहिले जब थानकोट कटिसक्यो यता ए यसो रहेछ नि त चिजबिज रियलाइज भएछ क्या।
हो
त्यहाँ त वाक्कै भएको क्या त्यो उकालोमा आउँदाखेरि।
हो नि, दिमाग खराब हुन्छ त। धादिङ फेरि यो रोड कनेक्सनको हिसाबले नेपालको सबैभन्दा लामो जिल्ला हो क्या धादिङ, नेपालकै सबैभन्दा लामो।
हो है।
एउटै जिल्लाभित्र एउटै हाइवे त्यति लामो कुनैमा पनि हिँड्दैन क्या नेपालमा। बाफ्रे, इरिटेटै पो हुन्छ त त्यो। ऊ मुगलिङदेखि लगभग यता नाग के अरे नौबिसेसम्मै धादिङ पर्छ।
अर्कै रहेछ।
लानु आएको बेला क्या दाइ, मैले अब घुमाउनु त लानु पऱ्यो, कहाँ लाने आइडिया भएन नि त। अनि उहाँ लगिदिएँ क्या गोदावरी।
जहाँ पनि भने क्या, हामी भोलि उताबाट इलामबाट माथि चढ्दा पनि थुप्रो देखिन्छ यस्तो।
यो सबै त यही नै हो।
त्यही त सल्लाह।
सल्लाह धुपी।
देखि सुनिरहेको एउटा एकदमै फेमस र युट्युबमा सबैभन्दा बढी भ्यू भएको भिडियो चाहिँ हरिहरनको गीत हो, हनुमान चालिसा। म छक्क परेको, धेरै पछि थाहा पाएको मैले। हरिहरन पहिले हरिहरनको स्वर त्यस्तो रहेछ क्या। हनुमान चालिसा चाहिँ वर्ल्डमा सबैभन्दा बढी हेरिएको युट्युब भिडियो हो क्या। हनुमानजीको त्यति पावर चल्छ।
हावाकै रफ्तारमा हिँड्नु होला
अनि टी सिरिजले त्यो बेलामा गुलसन कुमारले हरिहरनलाई गाउन लाएर त्यो भिडियो बनाएर हालेर छ, बिलियनमा छ क्या भ्युज। तल फैलिँदै जान्छ त। त्यो केटीलाई एकचोटि पानीमा भिजाउनु पर्छ, हाम्रो फिल्मको केटीलाई। 2 महिनापछि आऊ, तिमीलाई बगाएर लान्छ। नेपालको
बगाउनु त अहिले पनि बगाउँछ होइन,
सबैभन्दा ठुलो नदी हो नि त नेपालमा।
यस्तो फिजिएर पो उ गरेर तल गहिरो छ कि
उता हेर न, उता तराई त यता हो नि त, अहिले त हामी तराई लागेकै छैन। नेपाल संसारको पहिलो तीर्थ भन्ने थाहा छ तिमीलाई? अर्कै पहिलो तीर्थस्थल यहाँबाट भित्र जाने हो, बराह क्षेत्र भन्छ। संसारकै पहिलो तीर्थस्थल बराह देवता जुन कान्तारा फिल्ममा देखाएको छ नि, त्यसको सबैभन्दा मेन मूल चाहिँ यहाँ हो। साउथ इन्डियनहरूले मान्ने बराह भगवान्। बालेनले नि आफ्नो 3 मिनटको स्पिचमा इटरीमा यो पनि हाल्ने हो नि त। संसारकै पहिलो तीर्थस्थल कहाँ छ थाहा छ तपाईँहरूलाई? कहाँ? त्यही इटरीको मान्छे फेरि कहाँ भन्छ, बराह क्षेत्र अस्ति म पुगेर आएँ भन्छ।
यति बेला चाहिँ राति भइसकेको छ। हामी भर्खर यो मोरङको विराट चोक भन्ने ठाउँमा छौँ र यहाँ चाहिँ हामी कफी खानको लागि अब ओर्ल्यौँ। अब यहाँ चिया कफी लिएर अनि त्यस पछाडि आज हामीलाई बिर्तामोड पुग्नु छ। त्यो भएकोले अब बिर्तामोडको लागि हामी निस्किन्छौँ है साथीहरू। विराट चोक यहाँ चाहिँ बाटो खनेर यो लोक के अरे हाइवे ठुलो बन्दैछ, 8 लेनको बाटो बन्दैछ, त्यो भएर बाटो खराब छ। हाम्रो गाडीको हालत त्यस्तो भएको छ है, त्यस्तो भएको छ गाडीको हालत, सबै हिलै हिलो। अब हामी यो ड्रिम्स क्याफेमा कफी खान जान्छौँ। अनि आमाले नि छोराहरूलाई नगर्नुहुन्छ त, आमालाई भेट्न हामी उहाँदेखि होइन गाडी ठोकाइ ठोकाइ आएको छ। अनि
मेरो आमाका 3 होनहार सुपुत्र छन्।
हो नि।
अब पुरा
अलि वाइड नै छ है।
पासिङ सर्टको लागि कस्तो कस्तो मान्छे होइन।
पासिङ राम्रो भयो। यो लास्टको फिल्म राम्रो।
हामी पाथिभराको सिँढीमा छौँ। राति आउन ढिलो भयो अनि हामी तल नै बस्यौँ। के भन्छ त्यो ठाउँको नाम? काफ्लेपाटीमा बस्यौँ। काफ्लेपाटीदेखि हिँड्यौँ र अब नन स्टप हिँडेको हिँडेछौँ। स्टामिना चाहिँ जोरदार रहेछ यार, तपाईँ लास्टै स्टामिनावाला हुनुहुँदो रहेछ। अब म पनि अलिकति
Let's go.
दादा झन् छिटो छिटो गुराँस फुलिरहेछ।
ए, यो टिपेछ नि यिनीहरूले, टिप्न दिन हुँदैन।
म
यो चाहिँ अब उकालो बाटो पाथिभराको भन्नै पर्दैन होइन, तर पनि देख्नुभयो त सास फुलेको देख्नु भएको छ। अनि हेल्दी हो नि त, त्यो भएर राम्रो खानुहोस्, अर्ग्यानिक खानुहोस्।
कपाल फुल्ला तर सास फुल्दैन।
कपाल फुल्ला तर सास त्यस्तो होइन, कपाल अलिअलि फुल्छ, अलिअलि त फुल्छ, अब मेन्टेन भइहाल्छ, त्यस्तो धेरै गाह्रो हुँदैन। रमाइलो भइरहेछ। Our journey is very expensive, अमूल्य छ हाम्रो जर्नी।
हो,
कुरो त्यही हो।
एकदम ठिक हो।
के थप्न चाहनुहुन्छ? के थप्न चाहनुहुन्छ?
अहिले होइन, तल गएर।
त्यसो घटाउनु नि त, मलाई पनि देखाउनु पऱ्यो नि त।
मेरो यो तेस्रोचोटि हो नि त, त्यही भएर मैले केही खासै।
भने मेरो त फर्स्टचोटि हो, ठिक हो नि त।
हो, कस्तो अनुभव कस्तो भइरहेछ?
अनुभव गजब, मजा आइरहेछ, मजा आइरहेछ।
मजा आइरहेछ नि त।
उहाँ कहाँ उता जुम्लाको मान्छे।
ठिक हो ल। जुम्लाको मान्छे यहाँ आएर
जुम्लाको मान्छे म, उता भगवती गढी माईको ठाउँको मान्छे।
दिदीबहिनी आफन्तै कहाँ आएको हो होइन त?
दिदीबहिनी कि बहिनी हुन्छ, अब दिदीबहिनी चाहिँ यहाँ छुट्याउनै पर्छ। अब एकजना गढी माईको ठाउँको मान्छे, म यहाँ भगवती पाथिभरा आमाकोमा आएँ।
ओके ल, जय पाथिभरा माता।
यस दुइटै आमा मजा छ। जय आमा पाथिभरा। यो साँधेर खानु भएको छ
हिउँ छैन नि।
यसमा होइन, यो एउटा भाँडामा हालेर दुईवटा तरिकाले खान सकिन्छ।
हजुर हजुर,
कसरी?
एउटा चाहिँ चिनी मिसाएर, होइन जुस बनाएर होइन, यतिकैमा चिनी हाल्ने माथि, अनि यसरी क्या
जुस बनाएर होइन अनि
कप कप
अब एउटा अर्को भनेको त्यो
हो
नुन मसला।
रातो खुर्सानी र ल
जाडो छैन अनि गलिरहेको पनि छैन क्या, अचम्म चाहिँ थाकिएकै छैन।
गल्ने रे के हो त्यो भने,
त्यही के हो त्यो भने?
यत्रो हिँड्दा पनि थाक्दिनँ त भन्ने भइरहेछ।
ओहो ल तपाईँलाई टुच्च
हस् दाइ, थाक्ने भन्ने कुरा संसारमा के थाहा छ?
मेरो डिक्सनेरीमा छैन थाक्ने भन्ने शब्द। के हो, को थाक्छ?
यहाँ आएपछि त झन् हुँदै हुँदैन रहेछ है।
मन कमजोर भएको मान्छे थाक्ने।
त्यो इलिस त म पनि देख्नु पर्यो, को यत्रो बोल्ने यो
यार त यी नै हुन् बोल्ने चाहिँ।
भनेको मै हो। यति ह्यान्डसम देखिने, यति राम्रो देखिने, यति क्युट देखिने।
आहा चक्लेटी।
चक्लेट पनि सबै बोकिरहेछ फेरि उसै चक्लेटी हुनलाई।
ए चक्लेट पनि बोकेको छु मैले साँच्ची।
ल दिनु ल ल।
ए लु खानु।
टोपी खोलेको चाहिँ पसिना पसिना भएर।
ब्राइट ब्युटिफुल स्काई है।
यहाँ तिमीलाई बलिदान।
यसमा फोकस राख, मेरोमा पर्दैन।
होइन, मैले भिडियो खिचिरहेको।
त्यो फोकसमा खिच्दा हुन्छ त।
होइन होइन, फोटो खिच न फोकस।
यो असिना होइन क्या, यो चाहिँ यो पसिना छुटाउने। आमामामा, ल बाटोमा असिना हेर्नु, हिउँ जस्तै छ नि त। राम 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 राम। बाफ्रेलाई हेर्दा सिसा फुट्छ कि भन्ने डर भइसक्यो। त्राहिमाम भने जस्तो भयो। बाटो पनि कता हो अब?
कता हो बाटो चाहिँ? यो गाडीहरू आएकैतिर पो होला। डेन्जर पो।
उतै
योहरू त कहाँबाट आएको?
ल
ए त्यहाँ परेन।
ड्याम काठमाडौँ यता।
यहाँबाट।
दादा, how do you feel?
ए खतरा, यस्तो त कहिले पनि देखाएको थिएन।
खतरा।
यत्रो असिना आएको।
बाटो देखिएको छैन तैपनि ज्यास गाडी कुदिरहेछ।
तर हामी अन्दाजमा छौँ।
असिना भन्नुहुन्छ भनेदेखि तपाईँका शिर कमल जात्राको असिना खस्या छन् भक्तजनहरू। हेर्नुहोस् यहाँ, यी असिनाले शिरमा भेट्यो भने फेरि आलु किन्न जानु पर्दैन, एक वर्षलाई फल्ने आलु एकैचोटि खान पुग्ने आलु फलाइदिन्छन्। यो बडो रमाइलो यात्रा तर डरलाग्दो यात्रा। यसैलाई उयो भन्छ होइन, के भन्छ त्यो खतरावाला यात्रालाई के भन्छ अङ्ग्रेजीमा?
एडभेन्चर।
एडभेन्चर भन्छ। या होइन, माथि हो र हुमान।
माथि हो, माथि हो, माथि होइन र।
यो चाहिँ पाथिभराको गलिएको छैन, सास फुलेको छ अलिअलि, त्यही नै हो, थाकिएको चाहिँ छैन। जे होस्।
आऊ तिम्रो पनि फोटो खिचिदिन्छु। अन्त हिउँमा तिमी के फोटो खिच्छौ?
ए हा।